ल्यायो महाराज।
ए
महाराज हेर्दाखेरि साह्रै बोक्ने खाइलाग्दो जस्तै छ, ठिक हुन्छ नि महाराज यति भएपछि?
अरे अरे यो कसलाई लिएर आएको न यो बोल्न सक्छ, यो शरीर देख्दा पनि ओहो
महाराज हामीलाई पाल्की बोक्ने सँगको मात्रै त मतलबको कुरा भने अरू त के चिन्ता लिनु पऱ्यो र। बोक्ला महाराज, बोक्ला, बोक्छ होला।
बोक्छ यसले। ल त्यसो भए विलम्ब भयो, ल छिटो गर, छिटो गर यसलाई, ल डोलो पकाउन लगाऊ, ल छिटो।
ल ल यतातिर आएर बोक।
अलि बिस्तारै, अलि बिस्तारै, यसलाई सिका यसलाई।
हुन्छ महाराज। ए यसरी बोक्नु भने
अरे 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 मूर्ख,
महाराज हामीले होइन महाराज। के भयो
तिमीहरूले अलि राम्रोसँग बोक्न जाने। आया ढाडे खुस्क्यो।
महाराज? फुस्केकै हो त
अरे यो कसलाई लिएर आएको ल हेर, यसलाई त राम्रोसँग डोला बोक्न पनि नआउँदो रहेछ। के गरेको तिमीहरूले यस्तो? आया
महाराज, क्षमा पाऊ महाराज, हेर्दाखेरि बोक्ला जस्तै थियो, खै के भयो के भयो?
अब यता आफूलाई ढिला भइसक्यो। ए छिटो फेरि बोक्नु भन्छ छिटो।
ए राम्रोसित बोक, महाराज हुनुहुन्छ, मजाक गर्ने त। बोक्ने भए बोक, नभए महाराजले दण्ड सजाय पनि दिनुहुन्छ।
अरे अरे यसलाई कतिचोटि भन्नु मैले, राम्रोसँग बोक्न सक्दिनस्? यसले के भन्छ न म बुझ्छु न के गर्छु। यो कस्तो खालको डोले लिएर आएको है तिमीहरूले? के भन्छ यसले? अरे यो कुन भाडी हो यो? न यो मैले बुझ्छु, ए तिमीहरूले बुझेका छौ?
छैन महाराज, खै के के बोल्छ के के बोल्छ, अय्या हामीलाई पनि दुख्यो महाराज।
अरे के बोलेको फेरि बोल, म बुझिनँ। अरे शिव, अरे बोक्ने भए बोक, होइन भने म तँलाई दण्ड सजाय दिन्छु फेरि।
के रे?
ल
अरे राजा, तिमी मलाई दण्ड सजाय दिन्छ?
अरे बोल्दो रहेछ त फेरि।
हो राजा, म बोल्छु। यो संसारिक नाटकहरू, यो संसारिक क्रियाकलापहरूदेखि म केही समयको लागि चुप थिएँ, तर आज म बोलिनँ भने तिमी जस्ताले कसरी ज्ञान पाउँछ? आज म बोल्नुपर्छ। के अरे राजा, तिमीले अघि के भन्दै थियौ? मलाई मार्छ, मलाई पिट्छ, म यो देशको राजा भनेर? वाह, न आगोले काट्छ यसलाई, न हावाले बगाउँछ, न केही चिजले गलाउँछ यसलाई, न केही सुकाउँछ। मारे पनि तिमीले यही शरीरलाई मार्ने हो, काटे पनि यही शरीरलाई काट्ने हो, यातना दिए पनि यही शरीरलाई यातना दिने हो। तर मर्छ र मर्छु, तिमी मलाई मार्न सक्दैनौ राजा, तिमी मलाई मार्न सक्दैनौ।
के बोल्दैछ? अरे कतै यस्तो ब्रह्मज्ञानी? अरे अरे कतै मैले चिन्न त सकिनँ, कतै यो ब्राह्मण त होइन?
पहिरिएको छ। ओहो ओहो, हे ब्राह्मण देव पो हो कि कतै? हे प्रभु, हजुर को हुनुहुन्छ? मैले हजुरलाई चिन्न सकिनँ, कतै मबाट कतै भुल भयो कि?
राजन, तिमी अघिसम्म घमण्ड गर्दै थियौ नि, म रघुवर राजा भनेर, यो सबै राज्य मेरो भनेर। तिमी त युवत्री प्रदेशको तिमी राजा, म भरत राजा। पहिला मेरो सम्पूर्ण राज्य मेरै थियो। तिमी घमण्ड गरिरहेका छौ। कपिलदेव मुनिको आश्रममा ज्ञान लिनको लागि जाँदैछ, तर राजा भएर प्रजाहरूको सेवा सुखमा ध्यान दिनुको सट्टा तिमी ज्ञान लिने अभिलाषाले यी सोझा साझा प्रजाहरूलाई पाल्की बोकाएर यातना दिँदै तिमी ज्ञान लिन चाहने। तिमी कस्तो खालको विद्वान राजा, कस्तो खालको विद्वान। याद गर राजा, कहिले पनि घमण्डले, कहिले पनि अभिमानले, कहिले पनि नराम्रो संस्कारले तिमी विद्वान ज्ञानी बन्न सक्दैन। राजा बन्नको लागि त संस्कार चाहिन्छ, ब्राह्मणहरूलाई गर्ने मान चाहिन्छ, प्राणी प्राणी एउटै हो भन्ने ज्ञान चाहिन्छ। तिमी अर्कालाई यातना दिने अनि तिमी आज आफै राजा बन्ने, यो कहाँको संस्कार हो राजा?
हे महाराज, आज हजुरले मेरो बुद्धि फिराइदिनु भएको छ। आज हजुरले गर्दा हजुरले मेरो ज्ञानको दियो बालिदिनु भएको छ। हे महाराज, मैले गल्ती गरेको रहेछु, आज मलाई महसुस भयो। हो, मैले गर्नुपर्ने हो जनताको सेवा, तर मैले आज यिनैलाई कष्ट दिइरहेको रहेछु। आज हजुर धन्य हुनुहुन्छ महाराज, हजुर धन्य हुनुहुन्छ। हजुरले आज मलाई मेरो आँखा खोलिदिनु भयो। त्यसैले अबदेखि म यस्तो काम कहिले गर्ने छैन।
राजा, एउटा कुरा भनौँ, यो भवरूपी संसारमा तिमी एउटा चरा बनेर कहिले कता दौडिन्छौ, कहिले कता दौडिन्छौ, कहिले अन्धकारमा भट्किन्छौ, कहिले उज्यालो प्रकाशमा दौडिन्छौ। सबै व्यक्तिको भित्र एउटा बीज हुन्छ, त्यो बीज अजर अमर रहन्छ। कसैको राम्रो बीज हुन्छ, कसैको नराम्रो बीज हुन्छ। बीज त कहिले पनि मर्दैन। तिमी राम्रो बीजलाई उब्जाउने कोसिस गर, नराम्रो बीज आफै गलेर जान्छ। तिमी नराम्रो बीजलाई मात्रै उब्जनी गर्यौ भनेदेखि तिमी राजा हुनुको पनि कुनै औचित्य अर्थ हुँदैन, ज्ञान लिन जानुको पनि कुनै औचित्य हुँदैन। यो मनलाई सधैँ तिमी प्रभु भक्तमा चिन्तन लगायौ भने तिमी अवश्य पनि पुण्य गति प्राप्त गर्नेछौ राजा। छोडिदियो यी अहमहरू, यी घमण्डहरू छोडिदियो। हिजो तिमीले के लिएर आएका थियौ र अब फेरि तिमी के लिएर जान्छौ? यी सबै कुरा नाशवान चिज छन् राजा। दुःख दिन छोडिदिए, तिमी पनि हाँस, अरूलाई पनि हाँस्न देऊ, तिमी पनि बाँच, अरूलाई पनि बाँच्न देऊ। नभए यो भवरूपी संसारमा तिमी त्यसै ज्ञान प्राप्त गरेर तिमी मोक्ष गति प्राप्त गर्दैनौ राजा। मैले भोगेको छु जीवन के हो भन्ने कुरा। थुप्रै जुनीको तपस्या त्यागदेखि अहिले यो फेरि मानव जुनी पाएको छु। तिमी पनि आफूले पाएको मानव जुनीलाई त्यसै व्यर्थ खेर नपार। आऊ राजा, म तिमीलाई आत्मज्ञान सिकाउँछु, भवरूपी संसारदेखि पार तर्ने कथा सुनाउँछु, प्रभुको गानहरू सुनाउँछु।
अवश्य अवश्य, हिँड्नुहोस्, हामी सँगै जाउँ।
धन्यवाद कलाकार मित्रलाई जोरदार तालीले सम्मान गरौँ।